नमस्ते सबैजनालाई। म चाहिँ हजुरहरू सामु आज मेरो युट्युब फाइनली मोनिटाइज भएको छ र मेरो युट्युब च्यानलको नाम चाहिँ सेफराम अफिसियल युट्युब च्यानल हो। र मैले यसमा चाहिँ खासै राजनीतिक अनि कुकिङमा प्रायः सबै टाइपको मैले भिडियोहरू हालिरहेको थिएँ र अहिले चाहिँ मैले अब चाहिँ यसमा कन्टिन्यू भिडियोहरू आउँछ। र यो मेरो च्यानलमा चाहिँ मैले 2021मा ओपन गरेको च्यानल हो र अहिले 5-6 वर्षपछि चाहिँ मेरो फाइनली मोनिटाइज भएको छ। र युट्युबमा चाहिँ हामीले गल्ती नगर्नुपर्ने कुराहरू चाहिँ निकै रहेछ, किनकि यो मेरो एकचोटि मोनिटाइजका लागि पहिल्यै पठाएको थिएँ, त्यो बेला चाहिँ मेरो अरूहरूको सङहरू युज गरेको अनि एडिट राम्रो नभएको भएर चाहिँ युट्युबबाट चाहिँ मेरो च्यानललाई मोनिटाइज भएको थिएन। फेरि भिडियो डिलिट गर्न र त्यसको लागि फेरि डिलिट एन्ड रिएप्लाई गरेँ मैले। फेरि एक महिना 25-30 दिन वेट गरेपछि फाइनल्ली अहिले चाहिँ मैले अब कामको साथसाथै काम पनि म कुकिङ गर्ने भएको कारणले गर्दा आफ्नो जे काम गरौँ त्यही चाहिँ युट्युबमा हाल्दाखेरि चाहिँ धेरै नभए पनि महिनाको 500-600, $700-800 डलर चाहिँ कमाउन सकिने रहेछ होइन, इजी टु मेक। अनि त्यही भएर म चाहिँ सबैलाई के भन्न चाहन्छु भने हजुरहरूलाई नि युट्युब चलाउनु मन छ भने चाहिँ गल्तीहरू नगर्नुहोस् र भिडियो चाहिँ अब नेचुरल टाइपको भिडियो बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ। मैले चाहिँ गल्ती गर्नको कारणले गर्दा मेरो च्यानललाई धेरै लाइक झन्डै 6-7 महिनै मलाई टाइम लाग्यो, धेरै सङ्घर्ष गर्नु पऱ्यो। सो हजुरहरू चाहिँ अब सुरुमा आफ्नो कन्टेन्ट, रियल कन्टेन्ट्स लिएर आउन सक्नुहुन्छ भन्न चाहन्छु। मेरो च्यानलमा चाहिँ अहिले 8,650 something subscribe छ अहिले र वाच our पनि मेरो 15,000 वाच our भइसकेको छ। खासमा 8,000 1,000 सब्सक्राइब अनि 4,000 वाच आवरले चाहिँ युट्युब मोनिटाइज हुने रहेछ। तर अब चाहिँ मेरो चाहिँ मैले त्यति ख्याल नगरेर पहिले भिडियोहरू बनाएँ अनि त्यसपछि चाहिँ पुरै च्यानल कहिले के हुने कहिले के हुने गर्दा मलाई लास्ट झ्याउ भयो। त हजुरहरू चाहनुहुन्छ भने चाहिँ पहिलेबाटै राम्रो राम्रो कन्टेन्टहरू बनाउने अनि गरेर यो कपिराइट लागेन भने चाहिँ कपिराइट न अरूहरूको सङ युज गर्दाखेरि पनि कपिराइट नलागे पनि पछि लगाइने रहेछ तर युट्युबमा मोनिटाइज हुँदाखेरि चाहिँ त्यही भएर गाह्रो रहेछ होइन। मलाई त अब युट्युबमै खासमा युट्युबमै चाहिँ जिन्दगी भन्दा नि खासमा म मेरो जब छुट्टै भइहाल्यो, तर युट्युब चाहिँ यो रमाइलोको लागि म युज गर्थेँ, रमाइलो अब आफ्नो त्यस कन्टेन्ट जे काम गर्यो त्यो इन्जोय त हो नि गर्दा गर्दै आज चाहिँ मेरो फाइनल्ली पेमेन्ट पनि मैले रिसिभ गरेको छु। एक महिना झन्डै 6 वर्षको पेमेन्ट भनौँ न, 6 वर्ष 2021बाट सुरु गरेको युट्युब जर्नी 2026मा आइपुग्दा चाहिँ $900 कमाउन सकेको छु। यो अवधिमा कतिले नि मलाई सब्सक्राइब गरेर साथ दिनुभयो, धेरैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हजुरहरूलाई चाहिँ मेरो फर्स्ट एप्लाईमा चाहिँ यस्तो भएको थियो युट्युबमा, म त्यो हजुरलाई देखाउन सक्छु, म स्क्रिनमा देखाइदिन्छु, देख्न सक्नुहुन्छ। मेरो च्यानलमा त्यस्तो भएको थियो पहिले। रियुज कन्टेन्ट युज गरेको भएर चाहिँ पहिलेको चाली चाहिँ यस्तो भएको थियो र अनि च्यानल मोनिटाइज पनि भएको थिएन होइन। अहिले चाहिँ यसलाई चाहिँ मैले अनि एक महिना पछि चाहिँ एक डेढ महिनाको अन्तरालपछि चाहिँ अनि मैले यसलाई पुरै करेक्सन गरेर अनि फेरि एप्लाई गरेपछि चाहिँ अनि भएको थियो। त्यही भएर हजुरहरू पनि चाहनुहुन्छ भने म हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले पनि भिडियो बनाउनुहुन्छ भने कपिराइट हुने चाहिँ कुराहरू नहाल्नुहोस्, तर भिडियोहरू हाल्दाखेरि पनि अर्को साउन्ड युज गर्दाखेरि पनि जुन कपिराइट फ्री छ त्यो युज गर्नु होला भन्न चाहन्छु। अहिलेको चाहिँ 2026 पछि चाहिँ फेरि युट्युबमा लास्टै एउटा नियम, ठुलै नियम चेन्ज भएको छ। हजुरले एउटै इमेल एड्रेसबाट चाहिँ दुईवटा दुईवटा युट्युब च्यानल छ भने पनि तपाईँको मोनिटाइज हुने छैन, किनकि मोनिटाइज भएको भए पनि मैले मोनिटाइज लिनेछ, किनकि एक व्यक्तिको एउटै युट्युब च्यानल हुनुपर्छ भन्ने जस्तो उनीहरूले नोटिस निकालेको छ। सो के पनि सबै हामी चाहिँ सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ र युट्युबबाट मनग्गे पैसा कमाउँ भन्ने साथ म हजुरहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। बाई, हस्त नमस्ते गाइज।